नमस्कार, इमेज विशेषमा स्वागत छ। अर्थतन्त्र अझै पनि चलायमान हुन सकेको छैन। स्रोतका हिसाबले यतिखेर मुलुक अत्यन्तै चुनौतीपूर्ण अवस्थामा रहेको छ। यही चुनौतीका बीच अर्थ मन्त्रालय बजेट निर्माणको तयारीमा छ। यो अवस्थामा के कस्ता कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ, कस्तो बजेट बनाउनुपर्छ, आत्मनिर्भर अर्थतन्त्रका लागि चालिनुपर्ने कदम के हुन् लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानी लागि हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्यसचिव अर्थविद डा. विमल कोइरालाज्यू। उहाँलाई स्वागत छ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कस्तो छ अहिलेको मुलुकको अर्थतन्त्र?
हामी कठिन मोडमा छौँ। कस्तो परिस्थिति छ भने देशसँग पैसा छ, सरकारसँग पैसा छैन, पैसा छैन। अब त्यो सङ्कटको बेलामा अर्थतन्त्र सञ्चालन गर्नुपर्नेछ। केही वर्ष अगाडि त्यसैसँग पैसा थिएन है, दसैँमा टिको लाउँदा पनि भारो नोटबाट लाऊ भनेर नेपाली नोटै थिएन। त्यस्तो अवस्थाबाट अहिले यति धेरै पैसा छ, रेमिट्यान्सबाट आएको, हाम्रो शोधनान्तर स्थिति पनि अनुकूल भएको, चालु खाता पनि हाम्रो सकारात्मक भएको अवस्था छ। तर गर्ने के, रोजगारी छैन, उपभोक्ताको माग छैन, लगानीको माग छैन, पुँजीगत खर्च हुन सकेको छैन। अर्थतन्त्र त करिब करिब ठप्प भएर जाम भएर बसेको जस्तो छ, अगाडि सर्दै सरेन। अब सरकारले पनि चासो दिएर यसलाई अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ, कसरी उपभोक्ताहरूमा माग सृजना गर्न सकिन्छ, कसरी लगानीको माग सृजना गर्न सकिन्छ र भएको पुँजीलाई परिचालन गरेर राम्रो सम्मानजनक आर्थिक वृद्धि लिन सकिन्छ भन्ने तर्फ सरकारले पनि त्यति रुचिपूर्वक काम गरेन। त्यसो हुँदाखेरि अर्थतन्त्र यस्तो अवस्था कठिन मोडमा गएर बस्यो। अब यही बेलामा आगामी वर्षको बजेट पनि बनाउनु पर्दैछ। अब विश्व परिस्थिति हेर्ने हो भने साबिकको जति हामीलाई अनुदान आउँदैन, किन अमेरिकी अनुदान त कटौती भयो, बेलायतले पनि कटौती गर्दैछ, जर्मनीले पनि कटौती गर्दैछ, हुँदाहुँदा अब जापानले पनि कटौती गर्यो भनेदेखि त्यो अनुदान जति सोचेको त्यो अनुदान आउँदैन, जति हामी विनियोजन गरेर राख्थ्यौँ त्यति त हुँदै हुँदैन। अब त्यसै गरी हामी एफएटिएफमा अब यो ग्रे लिस्टमा परेको कारणले लगानीमा पनि सङ्कुचन आउने र विदेशी ऋणमा पनि सङ्कुचन आउन सक्ने परिस्थिति छ। त्यसो हुँदा हामीले रोजेका परियोजनाहरूमा पनि स्रोत र साधन परिचालन गर्न सक्ने अवस्था छैन। त्यो बेलामा बजेट बनाउनु पर्दैछ, जुन बेलामा राजस्वका स्रोतहरू करिब करिब स्याचुरेट भएका छन्, तिनीहरूले बढी उत्पादकत्व देला, बढी त्यसको वृद्धि हासिल होला भन्ने सोच्ने बेला पनि छैन। एउटै मात्रै पक्ष के छ भनेदेखि यदि सरकार दह्रो भएर र प्रतिबद्ध भएर लाग्यो भने हाम्रो मुलुकमा अहिले अनौपचारिक अर्थतन्त्र 30 देखि 40% हाराहारीमा छ, त्यसलाई औपचारिक अर्थतन्त्रमा ल्याउन सकियो भनेदेखि केही राजस्व बढ्न सक्ने गुन्जाइस छ, नभएदेखि हाम्रा स्रोतहरू यिनै हुन्। अब यस्तो बेलामा कुनै नयाँ उद्देश्य, नयाँ कार्यक्रम, नयाँ सपनाको कुरा गर्नु बेकार हुन्छ। यतिखेर सरकारले कठोरतापूर्वक भइरहेका परियोजना पनि जसलाई तत्काल 1-2 वर्षमा पुरा गर्न सकिँदैन ती परियोजनाहरू सम्पूर्ण कटौती गरेर त्यहाँबाट स्रोत जो गरेर जुन परियोजना तुरुन्तै सकिन्छ तिनीहरूमा त्यो परियोजनाहरूमा लगानी लाएर थोरै परियोजना, नयाँ पनि होइन, थोरै परियोजनाबाट बरु पोहोरको भन्दा पनि कम होस् राष्ट्रिय बजेटको अङ्क, त्यसबाट काम चलाउनु पर्ने परिस्थिति छ। तर सरकारले त्यो आँट गर्दैन। सरकार प्रियतावादमा लाग्छ, फेरि नयाँ परियोजना ल्याउँछ, नयाँ उद्देश्य फरक देखाउनलाई ओहो यो त सरकार के के न हो भने जस्तो गर्छ, जसले फेरि हामीलाई है इन्फ्लेटेड बजेट जुन चाहिँ यथार्थ छैन बढाएर है नक्कली पैसा राखेर ल्याउने बजेटको स्थितिमा हामीलाई पुर्याउँछ।
अनि पछि मध्यावधि समीक्षा गर्दा फेरि घटाउनु पर्ने बजेट।
अब सरकार म चाहिँ के चाहन्छु भने सरकार यथार्थपरक होस्, सरकार सकिने काम मात्रै गर्छु भनोस्, बरु थोरै गरोस्, सकिने काम गरोस्, नयाँ कुराहरू नल्याओस्, भएका कुराहरू सकोस् र आफ्नो स्रोत र साधनबाट पनि हामी विकास गर्न सक्छौँ भन्ने एउटा साबिकको ढर्राबाट बहिर्गमन भएर नयाँपनमा आओस् भन्ने चाहन्छु। तर मेरो चाहनाले हुने कुरो होइन है। सरकारहरू प्रायः राजनीतिक जस कसरी पाइन्छ, के गर्दा जनताले क्षणिक भए पनि वाह वाह गर्छन्, पछि गाली गरे पनि भन्नेतर्फ सोध्छ। सरकारले त्यो आँट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर आँट गरिदिए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
दोस्रो त्रैमासमा होइन मुलुकको कुल गार्हस्थ्य उत्पादन 5.1% सम्म हुने जस्तो प्रक्षेपण गरेको छ तथ्याङ्क कार्यालयले। यो कतिको उत्साहप्रद हो सर?
हेर्नुहोस्, अब यो लगानी नै छैन।
फेरि त्यो तथ्याङ्क,
वृद्धिको, आर्थिक वृद्धिको कारक, प्रमुख कारक भनेको लगानी हो।
यो तथ्याङ्कपछि नै फेरि यसमा धेरै सङ्कट चाहिँ चुलिसक्यो जुन प्रक्षेपण गरियो।
भोलि लगानी पनि छैन, सरकारले गर्छु भनेको पुँजीगत खर्च पनि गर्न सकेको छैन। अब लगानी पनि छैन, सरकारले गर्न खोजेको पुँजीगत खर्च पनि भइरहेको छैन र जुन जुन क्षेत्रले आर्थिक वृद्धिलाई सघाउँछ ती सबै क्षेत्र सङ्कुचनमा परेको बेलामा आर्थिक वृद्धि दरको प्रक्षेपण गरिरहनु हुँदैन, छोडिदिनुहोस्, जति हुन्छ त्यतिमै चित्त बुझाउनु पर्छ।
यो दोस्रो त्रैमासले पनि चालु वर्षको लक्ष्य प्राप्ति होला भन्ने धेरै आशावादी हुने ठाउँ छैन।
छैन, छैन, हुँदैन पनि, हुँदैन। नभएर त्यति बिगार गर्दैन जति बिगार हामी नयाँ नयाँ योजना ल्याएर नयाँ कार्यक्रम गर्छु भनेर ढोल पिट्छौँ र तिनीहरूलाई स्रोत साधन जुटाउँदैन, त्यो चाहिँ बढ्ता हानिकारक हुन्छ।
त्यही त, अर्थतन्त्र चलायमान भएन, निजी क्षेत्रको मनोबल बढेन भनिन्छ। त्यसको लागि होइन उच्चस्तरीय सुधार आयोग पनि गठन भयो। आयोगले पनि सुझाव दियो कि तिमीले छुट्याएको खर्च मात्रै गरिदियो भने पनि अहिले ऋण लिएर भयो भने खर्च गरेर धेरै समस्या समाधान हुन्छ भनेर भन्यो भने त। तर यसपटक पनि हाम्रो पुँजीगत खर्च दयनीय नै रह्यो। यो एउटा ठुलो दीर्घरोग भइसक्यो। यो दीर्घरोगबाट किन मुक्ति पाउन नसक्यो होला सर?
अब यसमा धेरै ठुला समस्याहरू छन्। ठुला समस्याहरू के छन् भने हाम्रो बजेट आर्थिक प्राविधिक सम्भाव्यताभन्दा राजनीतिक प्रियतावाद र राजनीतिक सिफारिसमा आधारित भयो। यो कुनै तथ्यपरक, तथ्याङ्कपरक आधार सृजना गरेर हाम्रो विनियोजन भएको छैन। विनियोजन पद्धतिमै खोट छ, हाम्रो बजेट निर्माणमै खोट छ। त्यो खोट जबसम्म हामी हटाउन सक्दैनौँ, मैले त्यसैले अघि पनि भने, कठोरतापूर्वक हाम्रो स्रोत र साधनले हामीलाई अनुमति दिएको जति मात्रै हामी खर्च गर्छौँ र त्यो खर्च चाहिँ गर्छौँ भन्ने प्रतिबद्धता भयो भने हुन्छ। विनियोजन पद्धतिमै खोट छ। हेर्नुहोस्, प्रत्येक वर्ष बजेट निकालेको 3 महिना पनि पुग्न पाएको हुँदैन। बजेटमा नभएका कार्यक्रमहरूमा तोक लाएर खर्च छुट्याउने प्रवृत्ति छ। अब यसरी बजेटमै नभएका कार्यक्रमहरूमा पैसा दिने त्यो किसिमको राजनीतिक लचिलोपनले त बजेटलाई कहाँ पुर्याउँछ, आर्थिक वृद्धि दरका कुराहरू कहाँ जान्छन्? त्यसो हुँदाखेरि हामीले बजेट निर्माण पद्धतिमा शुद्धता ल्याउनु पर्यो, ढाँट्नु भएन। जति हामीसँग रकम छ त्यो रकमलाई प्रभावकारी ढङ्गले विनियोजन गर्नु पर्यो। प्रभावकारी ढङ्गले विनियोजन भएन भने प्रभावकारी कार्यान्वयन हुन सक्दैन। त्यसो हुँदा यसलाई प्रभावकारी कार्यान्वयनमा लानु पर्यो र एउटा क्यालेन्डर बनाएर त्यसअनुसार खर्च गर्न सक्यो भने त हुन्छ नि, नहुने कुरो के छ र?
यो खर्च परिचालन क्षमता भएन मात्रै भन्नुभन्दा यसको जुन बजेट निर्माणको सुरुदेखि नै होइन, योजना छनौटदेखि लिएर पद्धतिमै खोट।
खोट छ, खोट छ। हाम्रो विनियोजन पद्धतिमै खोट छ। हाम्रो अहिले पनि अबन्डा गरेको नछुट्याएको रकम छ, अपारदर्शी ढङ्गले राखिएको। ती सबै कुरालाई हटाएर सबै पारदर्शी र यति मात्रै स्रोत र साधन छ। हामी हार्ड बजेट कन्स्ट्रेन्ट भएको मुलुक हो। त्यस्तो अवस्थामा जनतालाई सुसूचित गरेर यति मात्रै छ र यति मात्रै परियोजनाहरू सम्भव छ र लिन सकिन्छ भनेर किन नगर्ने? त्यति हो भने जनताबाट गाली खाइन्छ अथवा जनताले हामीलाई मत दिँदैनन् भन्ने भ्रममा राजनीति पर्यो। राजनीति why why चाहिँ जति सक्दो बढ्ता छरेर भए नभएको कुरा देखाएपछि चाहिँ भइहाल्छ कि भन्ने जुन जस लिने प्रवृत्ति बढेको छ त्यो चाहिँ हानिकारक भयो।
अब कमसेकम साधारण खर्च चाहिँ राजस्वले धान्थ्यो, अब साधारण खर्च समेत राजस्वले धान्न छोड्यो। राजस्वको सुर्ता त छँदै थियो, यसपटकदेखि अब अमेरिकी सहयोग रोक्यो, अरू सहयोगहरू पनि प्रभावित हुने भइसकेका छन् भनेपछि अनि उता ग्रे लिस्टमा पऱ्यो सम्पत्ति शुद्धिकरणको हिसाबले। भनेपछि अहिले त चुनौतीको चाङमै छ सरकार, स्रोतको हिसाबले त हजुर।
चुनौतीको चाङमा छ, तर हेर्नुहोस् रमेशजी, चुनौतीको चाङमा त छ तर अवसर पनि छ। यही चुनौतीको बेला हो हामी दह्रो भएर कठोरतापूर्वक आफ्नो जति आयस्ता छ त्यसमा अटेर बजेट बनाउने अहिले छ नि यो मौका
जस अब विदेशीको सहयोगको मात्रै भर परेर हुँदो रहेछ भन्ने सरकारले बुझाएको छ, बुझ्नुपर्छ होइन।
हो।
अब कतिको बुझाएको छ, नबुझी भएन। अब आत्मनिर्भर अर्थतन्त्र भनेर अब यसको भाषण गरे त वर्षौँ भइसक्यो, आत्मनिर्भर अर्थतन्त्र चाहिँ सधैँ रटान गरिन्छ, तर अब चाहिँ साँच्चीकै आत्मनिर्भर अर्थतन्त्रमा लाग्नुपर्ने चाहिँ बाध्य भयो। अब यो त
होइन, आत्मनिर्भरै भनेर म त्यो आत्मनिर्भरै हुन्छ भन्ने पनि होइन, तर परनिर्भरता कम गर्दै त लानु पर्यो नि।
निर्भरता त घटाउनु पर्यो,
परनिर्भरता कम गर्दै लाने, आत्मविश्वास भएको, अर्थतन्त्रप्रति विश्वास भएको, जनताको पनि विश्वास सृजना गर्नु पर्यो अर्थतन्त्रप्रति, अर्थव्यवस्थाप्रति।
अब त बाध्य भयो।
त्यो मौका त छ नि, यो चुनौतीले त्यो मौका दिएको छ, त्यो मौका लिन सक्नु पर्यो राज्यले,
जो एउटा टर्निङ पोइन्ट बन्न सक्छ।
किन नसक्नु? यो त ठुलो अवसर हो। म त यसलाई उम्किन दिनु हुँदैन भन्छु। त्यो हामीले गर्न नसक्ने 1000-1200वटा फोहोर योजनाहरू किन राखेर रातो किताब फोहोर गर्ने? चट्ट 15-20वटा राखौँ, यी चाहिँ यसपल्ट हुन्छन् भनेर त्यसलाई पुरा गरेर देखाउँ, त्यसपछि अर्को वर्ष लिउँ, सकिन्छ नि गर्न।
स्रोतको यस्तो होइन चुनौती रहेको बेलामा अब कस्तो खालको बजेट ल्याउने, अब कस्ता कार्यक्रमलाई चाहिँ प्राथमिकीकरण गर्ने,
अहिले नयाँ कार्यक्रम, नयाँ परियोजना, नयाँ योजना अथवा योजना छर्ने बेलै होइन यो। यो त एकीकृत स्रोत, थोरै स्रोत, दुर्लभ स्रोत र साधन छ, त्यसलाई एकीकृत ढङ्गले जनतालाई तुरुन्तै लाभ दिने र तुरुन्तै परियोजना पुरा हुने खालकामा प्रयोग गर्नु पर्यो स्रोत र साधनको, र नतिजा देखाउनु पर्यो जनतालाई। धेरै लिनु भएन, थोरै जति सकिन्छ त्यति लिएर बेला छ नि यो।
अब चुनी चुनी गर्नुपर्ने भयो।
हो, प्राथमिकताको पनि प्राथमिकीकरण गर्नु पर्यो,
अब जनतालाई लाभ पुग्ने अनि तत्काल लाभ सिर्जना हुने, लाभ दिलाउने कार्यक्रम योजनाहरू ल्याउनु पर्यो भने त कस्ता कार्यक्रमले चाहिँ तत्काल लाभ दिन्छ जनतालाई?
दिलाउने हो। हो, सरकारका छन् नि राष्ट्रिय प्राथमिकतै प्राप्त योजनाहरूमध्ये पनि होइन, कतिपय पोहोर थपिएका होलान्, कति परार थपिएका होलान्, जो चाहिँ सकिने सकिने छन् र त्यो चाहिँ जनतालाई बढ्ता फाइदा दिन्छ र जनताबाट माग भएका पनि कार्यक्रम हुन्, तिनलाई छानेर लिएर राख्ने, अरूलाई पछाडि राख्ने गर्न सकिन्छ नि।
अब राजस्व मुख्य स्रोत त्यही हो, आयातमुखी अर्थतन्त्र, राजस्वमा भर पर्ने, त्यो पनि भन्सार राजस्व होइन, भन्सार घटेर त्यसैमा सन्ताप परिरहेको थियो, अब सहयोगहरू पनि घट्ने भयो, चुनौती चाहिँ यति विघ्न बढिरहेछ होइन। अब स्रोत चाहिँ जुटाउने के के उपाय हुन सक्छन्? अब
स्रोत त हेर्नुहोस्, अब राजस्वका स्रोतहरू अघि मैले भने करिब करिब स्याचुरेटै भएको छ। अब एउटा ठुलो स्रोत मैले अघि पनि भने 30 देखि 40% हाम्रो कारोबार अनौपचारिक कारोबार छ, जो चाहिँ हाम्रो करको दायराभित्र पर्दैन, राजस्वको दायराभित्र पर्दैन। त्यसलाई ल्याउनु पर्यो, त्यसले अलिकति बढाउँछ राजस्व। त्यसले बढाएपछि हाम्रो साधारण खर्च पुग्छ र साधारण खर्च पनि कटौती गर्नु पर्यो। सङ्घीयतामा मुलुक गइसकेपछि यतिका मन्त्रालय, यतिका सङ्घीय कर्मचारी किन चाहियो? त्यसलाई कटौती गर्नु पर्यो। बरु छैन भने तल्लो तहमा जहाँबाट सेवा सुविधा प्रवाह हुन्छ त्यहाँ चाहिँ त्यसलाई प्रसारण गरे हुन्छ। त्यसो हुँदाखेरि अहिले अब यो त रिइन्जिनियरिङ गर्ने बेला हो। यसलाई हाम्रो सङ्गठनको रिइन्जिनियरिङ, हाम्रो काम गराइको रिइन्जिनियरिङ, ढाँचाको रिइन्जिनियरिङ, यो सम्पूर्ण नयाँ ढङ्गले नगरिकन नयाँ नतिजा ल्याउनै सकिँदैन। पुरानै ढर्राले काम गरेर कहाँ नयाँ नतिजा आउँछ र?
अर्थतन्त्रकै पुनर्ढाँचा गर्नुपर्छ।
हो, स्ट्रक्चरल रिफर्म, यसको संरचनागत सुधार, बजेट निर्माणदेखि लिएर हाम्रो काम गराई र नतिजा निर्माणसम्मको बेलामा
यो अवस्थाको बारेमा सरकार कतिको गम्भीर भए जस्तो लाग्छ सर?
सरकार
सरहरूसँग त छलफल भइरहेको हुन्छ, सरहरूसँग परामर्श गरिरहेको हुन्छ।
गम्भीर कुरा सुने जस्तो गर्छ, ग्रहण गरेको हो होइन थाहा छैन, तर नतिजा देखिँदैन। नतिजा नदेखिएपछि विश्वास गर्दैन। भाषणले त हुँदैन नि, काम गरेर देखाउनु पर्यो, जनताले अनुभूत गर्नु पर्यो, ए बाबा फरक ढङ्गले काम गरिरहेछ, हामीले सरसुविधा पाइरहेछौँ, अब गुनासो छैन भनेर जनताले भन्नु पर्यो। नतिजा जनताले अनुभूत गर्ने खालको नतिजा दिनु पर्यो। अब त्यो नदिउन्जेलसम्म त भाषण गरेर हामीले त यति गऱ्यौँ र उति गऱ्यौँ, त्यसले केही पनि फरक पर्दैन। जनतामा यो व्याप्त निराशाको कारणै के हो भने जनताले अनुभूतै गर्न पाएको छैन।
सामाजिक सुरक्षामा हाम्रो विकास वर्ष बजेटभन्दा बढी खर्च हुन थालिसक्यो सर।
अब हेर्नुहोस्, यो सामाजिक सुरक्षाका कुराहरू पनि धेरै विवादित छन्। विवादित किन छन् भने यो राज्यको यो स्रोत कहाँ जान्छ भन्ने प्रश्न छ। यो वास्तविक गरिबले, वास्तविक दुखीले पाएका छन् छैन भन्ने कुरामा जान्छ। वास्तविक गरिबले, वास्तविक दुखीले पाएका छन् कि राम्रोसँग घर व्यवहार चलाइरहेको मान्छे कहाँ यो पैसा पुगेको छ राज्यको? म यसो गाउँघर जान्छु, 70 वर्ष पुगेको त गरिब परिवारको मान्छे नै बाँच्दैन भनेपछि वृद्ध भत्ता कहाँ जाँदो रहेछ त? मध्यमवर्गीय परिवारमा जाँदो रहेछ, उच्चवर्गीय परिवारमा जाँदो रहेछ। हाम्रो सुरक्षा कसको निम्ति हामी दिइरहेछौँ? गरिब जनताले तिरेको तिरो कहाँ गइराखेको छ? त्यसलाई त पुनरावलोकन त गर्नु पर्यो नि।
हाम्रा कार्यक्रमहरूमा धेरै सुधार गर्नु जरुरी छ।
एकदमै जरुरी छ, एकदमै जरुरी छ। जबसम्म हामीले राज्यले स्थानान्तरण गरेको, हस्तान्तरण गरेको स्रोत र साधन जसलाई दिन्छु भनेको छ त्यसले चाहिँ नपाउने, ठालुहरूले कब्जा गर्ने हो भने त त्यसको कुनै अर्थै हुँदैन। त्यसो हुँदाखेरि यसलाई त पुनरावलोकन, गहिरो ढङ्गले पुनरावलोकन गर्नु पर्यो। त्यहाँबाट पनि बचत हुन्छ स्रोत र साधन।
जिडिपीको झन्डै 3% बराबर चाहिँ सामाजिक सुरक्षामा खर्च हुन थाल्यो, मुस्किल हुन थाल्यो भन्ने भयो।
होइन, सामाजिक सुरक्षामा खर्च हुनु खराब कुरो होइन, राम्रो हो, तर सामाजिक सुरक्षाको नाममा टाठा बाठाले मात्रै कब्जा गर्न भएन, गरिब जनतासम्म पुग्ने र गरिब जनता बढी लाभान्वित हुने परिस्थिति हामीले बनाउनु पर्यो।
तर त्यसको ठाउँमा पुग्नु पर्यो, ठाउँमा। अब स्रोतको एकदम सङ्कट परेकोलाई अरू स्रोतहरू के के हुनसक्छ? एउटा सरले त विभिन्न भनिसक्नुभयो होइन, एउटा चाहिँ अनौपचारिक अर्थतन्त्रलाई ल्याउने भन्नु,
एउटा अनौपचारिक अर्थतन्त्र हो, अर्को भनेको लगानी नै हो।
किनभने आन्तरिक ऋण पनि,
लगानी स्वदेशी लगानी, विदेशी लगानी, यो लगानी हामी बढाउनु पर्यो। तर अब दुर्भाग्य केही भयो भने यही बेलामा हामी ग्रे लिस्टमा पऱ्यौँ एफएटिएफको। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूमा पनि सङ्कोच पैदा हुने है, शङ्का गर्ने, दुविधामा हुने हुनाले हामीले अपेक्षा गरेको विदेशी लगानी नआउन सक्छ। तर हामीले
आन्तरिक लगानी पनि निराशै छन्, लगानीकर्ता निराश छ, मनोबल भएन भनिरहेछन्, त्यो पैसा थुप्रै देख्दाखेरि पुष्टि हुन्छ फेरि होइन?
छैन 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 हो। त्यसो हुँदा हामीले गर्ने चाहिँ लगानी नै बढाउने हो। एग्रिगेट इन्भेस्टमेन्ट डिमान्ड नबढाइकन हुँदैन, इन्भेस्टमेन्ट डिमान्ड नै बढाउनुपर्छ।
किनभने सार्वजनिक ऋण पनि 45% बराबर पुग्यो भनेर चिन्ता व्यक्त गर्न थालिएको छ होइन? यो कतिको चुनौतीपूर्ण अवस्था हो सर?
होइन, ऋण यदि उत्पादनशील ठाउँमा प्रयोग भयो भने है र त्यसले अर्थतन्त्रमा वा आर्थिक वृद्धिमा सहयोग पुर्याउने भयो भने र त्यसले हाम्रो ऋण तिर्ने क्षमता अक्षुण्ण राख्न मद्दत गर्यो भने ऋण खराब हुँदैन। तर हाम्रो ऋण तिर्ने क्षमतामा पनि ह्रास ल्याउँदै गयो, अनुत्पादक ठाउँमा लगानी बढायो र राज्यलाई कमजोर बनायो भने त ऋण त प्रत्युत्पादक हुन्छ नि।
त्यो हिसाबले पनि अलिक च्यालेन्जिङै छ अवस्था।
त्यो चाहिँ के छ, च्यालेन्जिङ भने भन्दा पनि सरकारलाई अनुशासनमा बस भनेर घन्टी चाहिँ बजाइरहेछ।
अलार्मिङ चाहिँ
अब सरकारले टेरपुछर लगाएको छैन, अब चाहिँ बेला हो है, घन्टी लागिसकेको छ, अनुशासित भएर हामीले खर्च ऋण लिएर जथाभावी गर्नु हुँदैन भन्ने त सोच्नु पर्यो,
स्रोतको सङ्कट पर्दै गएपछि त सरकार अलि बुझ्ला पनि नि
बुझ्नुपर्छ। नबुझे त उपाय छैन कि देशलाई कोल्याप्स हुन दिनु पर्यो होइन, असफलतातिर उन्मुख छ राज्य, असफल बनाइदिनु पर्यो, होइन भने त कार्यक्रम त दिनु पर्यो, आर्थिक कार्यक्रमहरू।
होइन? निजी क्षेत्रको लगानी किन बढ्न नसकेको होला सर? अलिअलि सूचकहरू सुधार हुँदै जाँदाखेरि पनि निजी क्षेत्र चाहिँ निराशको निराशै भइरहनुका कारण के होला? किनभने सब अरू सूचकहरू त तुलनात्मक रूपमा सुधारै भएको छ।
सरकार एउटा बोल्छ अर्को गर्छ, बोलेको कुरो गर्नु पर्यो होइन। यो ऐन कानुनको पर्याप्तता एउटा पक्ष हो भने त्यसलाई प्रयोग गर्दा कति झैझन्झट छ, उसले कति सरल ढङ्गले त्यो कारोबार गर्न पाइराखेको छ त्यसले हेर्छ। उसले पर्ख र हेर किन भन्छ भने यो सरकार यो नीतिमा टिक्छ टिक्दैन, बसिरहन्छ बसिरहँदैन र यसलाई कुन ढङ्गले प्रयोग गरिराखेको छ। उस्तै दुःख पाइरहने परिस्थिति भयो भने निजी क्षेत्रको पैसा उसले त्यसै त लगानी गर्ने होइन नि, हिमाल हेर्न, ऊ त पैसा कमाउन लगानी गर्ने हो। त्यो पैसा कमाउने परिस्थिति देखेन भने गर्दैन। त्यसमा उसलाई पैसा कमाउने परिस्थिति सिर्जना गरिदिनु पर्यो। हामीले काम गराइमा छिटो छरितोपन, उसलाई प्राथमिकता दिएर लिएर जानु पर्यो।
अब चारैतिरबाट स्रोतको सङ्कट पर्दै जाने होइन, चुनौतीले घेरिँदै गएपछि अब स्वदेशी लगानीलाई त प्रोत्साहन गर्नै पर्यो।
स्वदेशीलाई पनि विदेशीलाई पनि भन्छु, स्वदेशीलाई पनि विदेशीलाई पनि लगानीलाई प्रोत्साहन दिनु पर्यो।
ठुलो सोर्स हो यो त झन्।
लगानीकर्ताहरूलाई निरुत्साहित हुने, दुरुत्साहन हुने कामहरू गर्नु भएन।
ग्रे लिस्टमा परेर बाहिरबाट लगानी आउन झन् समस्या भयो भने त झन् गर्नु पऱ्यो नि त प्रोत्साहन त।
हो, हेर्नुहोस्, विदेशी लगानी पनि स्वदेशी लगानी बढ्यो भने विदेशी लगानी बढ्ने हो।
हजुर,
विदेशी लगानीकर्ताले पनि स्वदेशी लगानीकर्तालाई सोध्छन्, हेर है कस्तो छ त्यहाँ परिस्थिति, तिमीहरूलाई पैसा कमाउने स्थिति छ कि छैन भनेर सोध्ने हुन्।
अझ मिलेरै आउँछन्, लगानी त मिलेरै गरेर आउँछन्।
कतिपय अवस्थामा संयुक्त लगानीमा आउँछन्। त्यसो हुँदा लगानीको अनुकूल वातावरण त बनाउनै पर्यो।
हजुर, यो होइन चुनौतीपूर्ण अवस्थामा अब सरकार बजेट बनाउँदैछ, अब यसैलाई एउटा टर्निङ पोइन्ट बनाएर अगाडि बढ्नुपर्ने छ, अब परनिर्भरता घटाउनु पर्ने छ। यसका लागि अब बुँदागत रूपमा अब सरकारले के गर्नु पर्यो, निजी क्षेत्रले के गर्नु पर्यो, अब बुँदागत रूपमा सुझाइदिनुहोस् न।
सरकारले आफूसँग नभएका स्रोतहरू अनावश्यक रूपमा बढाइ चढाइ बजेटमा नराखोस्, पहिलो कुरा। त्यति त गर्न सकिन्छ। र जति स्रोत छ त्यही स्रोत अनुसारको बजेट बनाओस् र व्यवहारिक रूपले है स्वदेशी ऋण र विदेशी ऋण लियोस् र कार्यक्रमहरूलाई कठोरतापूर्वक जनतालाई तुरुन्तै नतिजा दिने है उत्पादनशील परियोजनामा लगानी गर्यो भनेदेखि सुधार हुन्छ। है विरोध त होला, किनभने हाम्रो प्रचारबाजीको समयमा ठुलो परियोजनाहरू कटौती हुँदा कतिलाई चित्त दुख्ला, विरोध त गर्ला, तर यसले एउटा जग बसाउँछ, पछिसम्म एउटा दिगो आर्थिक आधारहरू तयार हुन्छ, परनिर्भरता पनि कम हुन्छ।
नाम मात्रकै परियोजना भन्दा कार्यान्वयन हुने परियोजना भयो भने त सबैलाई लाभ हो नि।
परियोजना सकिने र लाभ दिने।
हजुर, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।